अब यसलाई म तानेर निकाल्नु पर्यो भनेर तानेर चाहिँ बल नपुग्ने रहेछ गाइसहरू, निकै भित्र हो नि त। 2 घन्टा लाएर पकाएको उठ्यो उठ्यो दिएछ मैले चाहिँ। निस्किन्छ यसरी। गाइसहरू हामी चाहिँ पुरै सुप खाइरहेको छौँ। सोमरानीले चाहिँ खतरा गएछ नि सुपको खाने त डलडलै छ पुरै। सोमरानीले चाहिँ पुरै यत्रो गएछ, दुईवटा हुने छ। नुन लागेको मलाई चाहिँ।
त्यो चम्चीले कसरी त्यो हड्डी खान्छ?
मलाई ठिकै लागेको।
तातो न तातो रहेछ।
अनि पकाएको तातो झन् त नि।
के तान्नु?
सोमरानीको त सानो।
आमा यत्रो खान्छ नि।
भेटा त उयो भएन छ, बिग्रेन छ। 2 घन्टा पकाएको अनि
नै त्यो साह्रो बिग्रेको।
मासु छुटेछ यो पुरा। त्यो भित्रको हेर त यसो र।
निकाल्दा खाइरहेको छु।
गाइसहरू हामी चाहिँ अब खानु थालेको छौँ। सुप एकदम मिठो भएछ। कि सोमराले मिठो भएन? मिठो भयो।
मिठो भएको छ नि, सुप मिठो हुँदैन त।
सोमराले दामी तान्दो रहेछ, ताने चाहिँ हो। नसो पुरै। यता भित्रको पनि देखाउनु पर्छ त, मासु पनि तानेको होइन त्यहाँभित्र। ताने त आउँछ आउँदैन, ऊ यता बाहिर यता निस्किरहेको।
अहिले छेउमा त्यसो हातले निकालेर खाने।
पुरा जोगीले ताने जस्तो तानेको। लामो न लामो। सोमरानी र आमा चाहिँ भातसँग खाने र म चाहिँ सुप मात्रै खाएको।
भात खानु पऱ्यो भरे काममा भोक लाग्ने।
मासु चाहिँ पुरा छुटेको रहेछ यहाँ।
मजाले पाएको छ।
2 घन्टा लाग्यो नि त पुरा हड्डी एकतिर एकतिर मासु। आमाले पुरा तानेको मासु नसो पाइन्छ आमाले त्यो नसो हुँदैन त्यो पुरै गर्ने।
तातो भएर नि कहाँ।
मासु चाहिँ एकदम पाएछ नि, 2 घन्टा लाग्यो भने। रस पनि राम्रो छ, किन बोसो निस्किरहेन नि त त्यो। नखान सक्दैन नि अमन हुन्छ। यो पो कसरी तान्नुपर्ने हो नि, यो भित्र चाहिँ छ हो गाइसहरू। अब यसलाई कसरी तान्नुपर्ने हो, कसरी तान्नुपर्ने यसलाई पुरै चम्ची घुसाएर चाहिँ होला जस्तो लाग्यो मलाई चाहिँ।
झोल पो भइगएछ नि सबै।
गाइसहरू चम्चीले म चाहिँ जबरजस्ती निकालेँ यति। म सट्टै मिल्दिएको साथी हो गाइसहरू, हुलुक्कै हुन्छ नभए त।
यसमा त सबै बिलिएर झरी गएको रहेछ।
हो, अर्को लिएर खाउँ ल्याइदिउँ।
एउटा छोटो ल्याइदेऊ त।
ल गाइसहरू हेर्नुहोस् एकदम मजाले पाएछ। म त सट्टै निलेको अमन हुन्छ भनेर नि गाइसहरू।
बिलिएर झरेछ यो त। एउटा ल्याइदेऊ छोटो।
गाइसहरू फेरि आमालाई चाहिँ ल्याइदिएछु, अहिले चाहिँ अलिक झरेर कि त्यो भएर यो चाहिँ लिएको छु।
पानीको बोतल।
मैले चाहिँ अघि चम्चीले खाएर आधी पारेको छु, अब आधी छ अझै छ यहाँभित्र, निकै ठुलै छ नि त गाइसहरू। आधी पारेको छु, अब यसलाई म तानेर निकाल्नु पर्यो भनेर तानेर चाहिँ बल नपुग्ने रहेछ गाइसहरू, निकै भित्रै हो नि त। पुरा चम्ची नि लाउनेवाला भइसक्यो गाइसहरू। भित्र मासु चाहिँ एकदम पाकेको छ, 2 घन्टा लाएर पकाएको। रस पनि एकदम सुप चाहिँ माल छ आजको चाहिँ। सोमराले पनि तानेको देखाऊ भिडियोमा। सोमराले अलिक बल पुग्छ नि त। म चाहिँ मासु चाहिँ पुरै यस्तो भएको छ गाइसहरू पाकेर। पुरा हातले पनि मजा मजा छ पाकेर। आज म मासु खानु गइरहेको छु।
दाँत झर्ला।
ल। दामी भइरहेछ मासु है।
उठ्यो उठ्यो दिएछ मैले साथीहरूलाई। ए इन्जोय बाई बाई। गाइसहरू अब म फेरि चुस्नु चाहिँ मैले सकिनँ कि, पावर अलिक पुगेर चम्चीले दिनु पऱ्यो अब चाहिँ म। गाइसहरू एकदम राम्रो पाएछ, यति निस्केछ, सट्टै निल्दियो मैले चाहिँ गाइसहरू। त्यहाँदेखि तान्नु चाहिँ साह्रो पऱ्यो कि तान्नु सकिनँ। गाइसहरू हेर्नुहोस्, सुप चाहिँ आजको दामी भएको छ। निल्दा पनि अमन होला जस्तो। कागती लाउनु पर्छ अलिकति, कागती लगाइदिउँ सौरानलाई। म चाहिँ अब यहाँ खसाल्दिनँ मलाई। यहाँ चाहिँ पुरै सकिसकेको छ। अब यतापट्टि चाहिँ तान्छु, यतापट्टि छ।
बेलुका खानु पनि पुग्छ अब।
आमामाम, अझै टन्नै ठुलो भाँडामा पकाएको होइन। यतादेखि चाहिँ बरु तान्नु सक्ने, अहिले सानो पर्दा छ नि त यहाँ, यता त ठुलो तासले तान्नु सक्दिनँ मैले। सोमरानीको गाइसहरू हेर्नुहोस् न, ठुलो छ उसको चाहिँ काङ्लिङ।
यसो ठक ठक पार्दाखेरि त झर्छ कि।
यसो ढकढक पारेर मेरो पनि यहाँ मुनि अझै रहेछ, यहाँ टन्न रहेछ नि, यता भित्र रहेछ नि, यताबाट म तान्नु सकिनँ नि त। तर मलाई अघि नै अमन होला जस्तो भएको क्या। अब सुप मात्रै हाल्दैन, यहाँ छ नि यहीँ। दामी ताने सौरानीले पनि।
तानेको आउँदैन।
अब चम्ची आयो, ढकढक पारेर निस्किन्छ। यसरी बिस्तारै हौ, चम्चीले गर्नु, चम्चीले। गाइसहरू मैले यसको चाहिँ खाइसकेँ,
कसलाई मासु दिएर नि?
मासु त यहीँ छ नि।
उलुक उलुक हुँदैछ नि।
अनि त्यो चाहिँ निल्नुपर्छ, मैले सर्ट सर्ट निलेको।
र त नि
त्यो चाहिँ राम्रो हो नि त। त्यो सर्ट सर्ट निल्यो भने चाहिँ उलिक्कै हुँदैन नि त त्यो। के अघि कागती लाउनु पर्छ, मैले कागती लागेको थिएन। एकदम दामी भएको छ। आज चाहिँ डल्ले खोर्सानी तिनवटा लगाइदिएको काटेर, त्यो झाँक्ने बेलामा चाहिँ पिरो पिरो
ठक्कै टिपेर हुन्छ। यहाँनिर खक्कै रहेछ। गुदी
ओह्रालो।
रातो भएर के
सट्टै निल्नुपर्छ, अमन हुन्छ।
मलाई आउनु सक्नु सक्छ, तातो पनि तातो।
गाइसहरू अब चाहिँ म रस पिउँछु, किनभने रसमा पनि पुरा त्यो अनि चम्चीले कोटाएर पुरा झरेको छ नि, पुरा बोसो जस्तो देखिरहेको छ।
यसो छोड्नु सर्छ।
चम्चीले गऱ्यो भने पनि हुन्छ।
चम्चीको मेडले।
पनि यहाँ छ होला, चम्चीले गर्नु तान्नु म त यतादेखि तान्यो न,
तान्नु उलुक उलुक हुने।
उलुकै त हुन्छ त, सट्टै निल्नुपर्छ। गाइसहरू हामी चाहिँ प्रायः सुप खाइरहेको छौँ, आमा सोमरानी म पुरै सुप चाहिँ पुरा। म चाहिँ एउटा अघि सिधाइसकेको छु, सर्ट कि सर्ट निलेर।
खानु खानु सकेन नि हुने मासु त बेलुका खानु।
सोमराज त एउटामा हल्लिरहेको छ, अर्को पनि छ नि भित्र चाहिँ एकदम राम्रो।
उसले खान्छु त्यो प्रब्लम।
दामी हो। यो छ नि यो त उलिक्क सर्टै निल्नु। अब त भए पनि होला है, बेसी गरेर हेर्दैन फेरि तिनीहरूले कति लाग्यो एउटै भिडियो हुन्छ।
10-12 मिनटको हुन्छ।
अब खाइसकेको होला गाइसहरू। अब चाहिँ हामी खाइसक्न आँटेको छौँ। आमाले त खाइसक्यो, अब सोमराज म मात्रै हो। म पनि अब यो रस मात्रै छ, दामी भएर खाइरहेको छु। अब सक्न आँटेको छु। सोमरानीको अब बाँकी छ अलिकति खानु। सोमरानीले अब सक्न आँटेको छ। सोमरानी पनि भएको पुरा। आमा चाहिँ अब उठ्न आँट्यो, उठिसकेको आमा चाहिँ। म पनि बोटुकोमा हाल्दैछु अहिले। नेपालमा खाएको जस्तो भयो, पुरा माथि लागेको छ मिठो भएर। दारीहरू पुरै रसले झिसिसकेको। ल बोटुकोमा दिएको चम्चीले नभए म चाहिँ पुरै रुप रुप दिँदैछु। गाइसहरू म चाहिँ खाइसक्न आँटिसकेको छु। म सोमरानी खान्छ। सोमरानी सुप कस्तो मिठो भयो, सब कुरा लागेको छ। म सोमरानी पनि एक थाल खायो म चाहिँ रस मात्रै खाएको। अनि एक बोटको रस आएर बिहामै हो भने म जत्रै भटुमा चाहिँ खाएँ भाँडो भएन बोटुको मजा यस्तो भोलि खाएको थिएँ। गाइसहरू मैले खाइसकेको छु। म सोमरानी छ। मैले चाहिँ यताको चम्ची लगाएर त तानेको तान्नु नसकेर साथी हो, भुटकुट रमाइलो हो। यता चाहिँ अलिअलि आयो, अलिअलि आएर अनि यता चाहिँ धेरै थियो, चम्चीले कोटाएर पनि खाएँ मैले चाहिँ।
अहिले आएर।
अब सोमरानी
भएको होला नि अब। यो भएर।
गाइसहरू अब चाहिँ हामी भिडियो यति नै गर्छौँ, किन हामी खाइसक्यौँ। साथीहरू अब सेयर लाइक कमेन्ट भिडियो मनपर्छ भने ड्याङ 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 ठोकिदिनुहोस् साथी हो।
भिडियो मनपर्छ भने
बाई बाई साथी हो। हड्डी टोकाइ कस्तो भयो कमेन्ट हानिदिनुहोस्। Bye bye.